3DI media 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
गोली ठोकेर चाहिँ मारे पनि जनतालाई मार्नु छ भनेदेखि बरु गोली ठोकेर मार्नलाई नै हामी तत्पर चाहिँ छाती थापिदिन्छौँ।
अहिलेसम्म भन्दा यो बस्तीमा आधिकारिक रूपमा सूचना कहीँबाट कतैबाट पनि आएको छैन।
तपाईँहरू जान तयार हो कि होइन बुवा?
जग्गा दिनु पर्यो नि, एक बिघा कमाएर खाने जग्गा दिनु पर्यो नि त।
छोराछोरीहरू रोइरहेका छन्, भात खाएको छैनन्।
भरोसा र विश्वास जितेर हामी तपाईहरुलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने जुन झुटो आश्वासन दिएर आज सत्तामा आइपुगेको छ बालेन्द्र शाह सरकार।
हामी नेपाली हौँ, नेपाली होइन भनेर भन्नुहुन्छ उहाँहरूले भनेदेखि विदेशमै हामीलाई चाहिँ कहाँ हो हाम्रो देश, त्यस ठाउँमा पठाइदिनु भयो भने हामी खुसी साथ जान सक्छौँ।
सरकारले जहाँ लान्छ त्यहीँ जाने हो कि हामी। अब सामानहरू चाहिँ अब निकालेर राख्नु सुरक्षित भन्नुभएको छ नि त, त्यही भएर हामीले त अब निकाल्नु पर्यो हाम्रो सामान।
हामी कुन ठाउँ जानु पनि, कहाँनिर जानु पनि हामी रेडी भएर बसेका छौँ।
स्वच्छ हृदय राख्दाखेरि, पवित्र इन्टेन्सन राख्दाखेरि धेरै काम गर्न सक्छ र त्यसमा जनता, सबै जनताले साथ दिन्छ। हामी पनि साथ दिन्छौँ, मिडियाले साथ दिन्छ।
हाम्रो त एउटा पनि छैन, नभएरै हो।
नेपालभरि नै छैन कि?
थाहा हुन्छ नि त आफ्नो भयो भने होइन, नेपालभरि नै छैन। हाम्रो चाहिँ घर चाहिँ हाम्रो झापा हो होइन, बुवाहरू बस्नुभएको चाहिँ, तर त्यहाँनिर ठाउँ चाहिँ झापा हो, तर हाम्रो एक टुक्रा नाममा पनि छैन।
अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भोलि चाहिँ यहाँ डोजर आउने कुरा?
तर जब सत्तामा पुगिसके पछाडि करिब 2/3 नजिकको बहुमतको सरकारले चाहिँ आफ्नो बल र जुन तत्कालीन केपी ओली सरकारको जस्तै दम्भ र घमण्ड बोकेर चाहिँ आज गरिब किसान मजदुरहरू भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ आज डोजरको आतङ्कबाट चाहिँ त्रासदीपूर्ण वातावरणको सिर्जना गरेको छ। र सरकारले चाहिँ जुन बाचा गरेको थियो चुनावमा सरकारमा पुग्नुभन्दा अगाडि भूमिहीन सुकुम्बासीहरूलाई चुनावी एजेन्डा भोटर ब्याङ्कको रूपमा जुन विगतका पुराना दलहरूले जसरी भोटर ब्याङ्क बनाए त्यसरी नै यो सरकारले पनि अहिलेको जुन तत्कालको यो जुन व्यवहार छ, हरकत छ, यसले त्यही पुरानै दलहरूको संस्कार चाहिँ यसले पनि अवलम्बन गरेको देखियो। र यो सरकारले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ यसरी डोजरको आतङ्क देखाएर राज्यले चाहिँ जुन एउटा शक्ति राज्यको राज्य सत्ताको शक्तिको आडमा चाहिँ भूमिहीन सुकुम्बासीमाथि जुन डोजर चलाइरहेछ, यो एकदमै अन्यायपूर्ण छ। यो एकदमै मानव अधिकारको पनि उल्लङ्घन गरेको छ। संविधानमै व्यवस्था गरिरहेको छ कि हरेक नागरिकलाई चाहिँ आवासको हकको सुनिश्चित गर्नुपर्छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। त्यसै गरी सामाजिक न्यायको हक धारा 42 मा पनि सुनिश्चित गरेको छ भने यो सरकारले संविधानकै मुटुमा चाहिँ डोजर चलाएको छ। त्यस कारणले गर्दाखेरि हरेक नागरिक गरिब किसान मजदुरहरूलाई बाँच्न पाउने अधिकार छ, संविधानमै व्यवस्था गरेको छ, त्यो सुनिश्चित गर्नुपर्छ यो सरकारले। यसरी अन्यायपूर्ण रूपमा चाहिँ गरिबहरूमाथि डोजर चलाउन हुँदैन, यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नुपर्छ।
जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ। आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त्यो राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ। र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ, त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ। त्यो दीर्घकालीन समाधान हुन्छ पनि। अहिलेको लागि चाहिँ यो टेम्पोररी भनेको अहिलेको लागि अब बाढी आउँदैछ, त्यसको लागि उहाँहरूको सेफ हुनुहोस् भनेर चाहिँ हामीले स्थानान्तरण मात्र गरेको अहिलेको लागि। अहिलेलाई सेफ स्पेसमा सरकारी कतै बस्न मिल्ने ठाउँमा उहाँलाई हामी सेफली नै लान्छौँ। मैले त्यहाँ गएर अब सकली सुकुम्बासीहरूको पहिचान पनि त्यताबाट पनि हुन्छ। हामी जबरजस्ती गर्दैन, जबरजस्ती प्रहरी लगाएर बल प्रयोग गर्ने भन्ने अहिलेसम्म योजना छैन। र कसले गरेको भन्दाखेरि यस्तो कामहरू एउटा पक्षबाट मात्र हुँदैन। नेपाल सरकारको पनि यसमा हामी सहकार्यमै हुनुहुन्छ। विभिन्न मन्त्रालयमा सिडिओसँग पनि सहकार्य भइरहेछ, काठमाडौँ महानगरपालिकासँग सहकार्य भइरहेको छ। सबैजना भएर सुकुम्बासी बस्तीमा रहनु भएकोलाई हामीले चाहिँ स्थानान्तरण गर्ने एउटा कुरा।
अर्को चाहिँ हामीले यो विभिन्न ग्याम्बलिङ साइटहरूमा चाहिँ हामीले प्रतिबन्ध लाउने भनेको विषयमा विभिन्न निकायहरूमा हामीले चाहिँ हामी कुराकानीमै छौँ, वार्तालापमै छौँ। अलिकति धेरै टेक्निकल समस्या भएको हुनाले काम सुरु भइसकेको छ। हामी चाँडोभन्दा चाँडो यसलाई हामीले बिर्सेका छैनौँ, त्यो काम सुरु भइसकेको छ। तर अलिकति टेक्निकल्ली यो विभिन्न वेबसाइटहरूमा चाहिँ भिपिएनहरू प्रयोग गरेर यसको आइपी एड्रेसहरू ट्र्याक गर्न चाहिँ एकदम कठिनाइ भइरहेको छ। तर यो चाँडोभन्दा चाँडो हुन्छ, यो चाहिँ हामीले गरि नै रहेको छौँ, यसलाई काम बाँकी राखेको भन्ने चाहिँ होइन।
अघि एउटा सुकुम्बासीको कुरामा सुकुम्बासी बस्तीमा गएर रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँका नागरिकहरूले के भन्छन् भन्दा सरकारबाट कुनै पनि किसिमको पहल भएको छैन, भोलि बिहान डोजर लिएर आउँछौँ भन्नुभएको छ, माइकिङ गर्नुभएको छ, अब हामीलाई कहाँ लैजानुहुन्छ, हामीले अब यो सामान कहाँ लिएर जाने भन्दै हुनुहुन्छ।
त्यो त मैले भनिसकेँ, त्यो त उहाँहरूलाई बाढी आएर उहाँहरूको सामान बगाउनु भन्दा त सरकारले उहाँहरूसँग मिलेर नै स्थानान्तरण गर्न उहाँहरूको लागि पनि राम्रो हुन्छ र सरकारको लागि पनि पछि बाढी आइसकेपछि इमर्जेन्सी तरिकाबाट उद्धार गर्नुभन्दा अहिलेदेखि नै पूर्व तयारी गरेर उद्धार गर्नु राम्रो हो नि त।
त्यो पूर्व तयारी गरेको राम्रो होइन, तर एउटा कुरा के भन्नुहुन्छ भन्दाखेरि भोलि बिहान डोजर आउँदैछ, आज सामान लिएर कहाँ जाने भन्नु।
त्यसले गर्दाखेरि मैले भनिहालेँ अघि, होइन, त्यो त्यस्तो होइन, त्यो बल प्रयोग गरेर उहाँलाई जबरजस्ती हटाइँदैन होइन। त्यो विभिन्न ठाउँहरू हेरिरहेका छौँ, उहाँलाई बाहिर राख्ने गरी त्यस्तो हुँदैन, उहाँहरूलाई बस्नको लागि आवासीय कुरा मिलाइन्छ र जबरजस्ती पनि गरिँदैन। त्यसैले उहाँहरूलाई भएको सामान चाहिँ प्याक गरेर राख्नु भन्नुको अर्थ जबरजस्ती त उठाएर लानुभन्दा पनि उहाँहरू त भइसकेपछि उहाँ स्थानान्तरण गर्दा उहाँको सरसामानहरू पनि स्थानान्तरण सेफली हुन्छ। त्यसमा हामी एकदमै संवेदनशील छौँ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।